हेलो साथीहरू, गुड मर्निङ। म एकदमै ठिक छु, आशा गर्दछु हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने। र आजदेखि चाहिँ म थोरै एक्सर्साइज गर्नु पर्यो घरमा भनेर विचार गरिरहेको छु। बाहिर निस्किनलाई अब घाम लागिसक्यो, एक्लै पनि छु, जान पनि सक्दिनँ। गयो भने त सक्छु बाहिर त, तर घाममा त के जानु बाहिर होइन। घाम लागिसक्यो, घाम लाग्ने बेलासम्म सुतिरहेको हुन्छु म ड्युटीबाट आएर। अनि त्यही भएर घरमै एक्सर्साइज गर्ने विचार गरिरहेको छु। अब हेरौँ कस्तो हुन्छ आजको दिन है त साथीहरू। अब म चाहिँ तातो पानी पिउँछु साथीहरू, लेमन राखेको पानी। र आज म दाल बनाउँदैछु, दाल र भात खाने हो। यस्तो दाल, यो दाल एकदमै मनपर्छ, मेरो फेभरेट हो यो दाल। यो दाल बनाउँछु यहाँ। अब हेरौँ है त कस्तो हुन्छ साथीहरू। यो दाल चाहिँ मैले धोएर पानीमा हालेको छु साथीहरू। यसमा चाहिँ यो टमाटर, लसुन र अदुवाको पेस्ट हो यो, अनि प्याज अनि टमाटर यत्तिकै राखिदिने, थोरै ओलिभ ओइल राखिदिने, अनि त्यसपछि नुन बेसार राखिदिइसके पछाडि यो दाल रेडी हुन्छ है त साथीहरू। यो चाहिँ जिराको धुलो, यो चाहिँ हल्दी, यो चाहिँ बेसार र यो चाहिँ धनियाँको धुलो। अब यति गरिसकेपछि ग्यास खोलेर ठिक्क मिडियममा राखिदिने हो। लगभग आधी घन्टा छोपेर राखिदिएपछि रेडी हुन्छ दाल। त्यतिन्जेलसम्म म चाहिँ लेमन पानी पिएर एकछिन 10-15 मिनट एक्सर्साइज गर्छु। दाल पाकेपछि भेटौँला है त साथीहरू। सुकुटी पकाउन लागेको, अस्ति सुकुटी खाएको कस्तो खाएको जस्तै लागेन नि त, राम्रोसँग नपाएको हो कि त्यस्तो साह्रो लागेर आज मैले एउटा उपाय निकालेको छु। तातो पानीमा भिजाएर एकछिन तातो पानीमा राखेर त्यसपछि बल्ल मसिनो पिस बनाएर आलुसँग थोरै मिसाएर पकाउँछु भन्ने विचार गरिरहेको छु। कस्तो हुन्छ। दाल चाहिँ रेडी भइसकेको छ साथीहरू। थोरै धनियाँ राखिदिएँ मैले, अब रेडी भयो। आज चाहिँ साथीहरू मैले सुकुटी भिजाएर मसिनो बनाएर काटेको छु, मिठो हुन्छ होला। अनि यो रेड आलु हो, छिल्का ननिकाली पकाउँदा मिठो लाग्छ मलाई, त्यही भएर यसरी पकाउनु लागेको। थोरै तेल, सुकुटी आज चाहिँ यस्तो मसिनो बनाएर काटेको छु।
Wow.
अस्ति सुकुटी साह्रो भएर 2-3 पिस खाएर बाँकी खाँदै खाएन मैले, त्यही भएर फेरि आज पकाएर खान मन लाग्यो। तर त्यतिखेर खाँदा चाहिँ मलाई कति एक महिना खाँदिनँ जस्तो फिल भइरहेको थियो उससम्ममा। पकाउन नजानेपछि त्यस्तो हुन्छ साथीहरू।
बट्टाहरू चाहिँ मैले नयाँ ल्याउनु पर्ने छ, अहिले यत्तिकै चलाइरहेको छु। यस्तोमा कस्तो अप्ठ्यारो हुन्छ नि त, कहिलेकाहीँ त धेरै जान्छ, कहिले थोरै, यस्तो हुन्छ साथीहरू। अब एकछिनमा भात पाक्छ अनि त्यस पछाडि खाने साथीहरू। ल लगभग खाना पनि रेडी भयो है त साथीहरू। अब खाना पाक्यो, अब एकछिनमा खाना खाने। हेलो साथीहरू, आज चाहिँ मसँग रहेको छ यो मुसुरको दाल हैन। यो कराईको फेरि छुट्टै कहानी छ, पछि भनौँला हैन। अनि यो सुकुटी र आलु हो, अनि भात, अनि सलाद पनि छ यहाँ, डल्ले पनि छ, नेपालदेखि ल्याएको, नेपालबाट लिएर आएको, नसकुन्जेलसम्म खानु पर्यो हैन। अनि धनियाँ, अनि सलाद, लेमन, अनि सुकुटी र आलु फेरि राखेको छु, थप्नुपर्छ, थप्यो भने फेरि खाने भनेर। यो दाल चाहिँ मेरो फेभरेट हो है साथीहरू। फर्स्ट बाइट खाएँ साथीहरू। आज चाहिँ सुकुटी एकदम मिठो भएको छ। अस्ति चाहिँ साह्रो भएर चपाउनु नसक्नु भएको थियो, आज चाहिँ एकदमै मिठो भयो। डल्ले नसकिन्जेलसम्म देखाइ देखाइ खाने हो, त्यसपछि सकेपछि अर्कै खुर्सानीमा झर्नुपर्छ। यो अफ सिजनको भएर होला, त्यस्तो पहिलाको त्यो सिजनको जस्तो टेस्ट चाहिँ छैन कि डल्ले खुर्सानी। त्यहाँ मैले किन्ने ठाउँमा पनि त्यो बेच्ने दाइले पनि भन्दै हुनुहुन्थ्यो कि अफ सिजन हो भनेर।
अब सिजन भएपछि एकदमै मिठो हुने। अझ पनि दाँत दुखिरहेछ अस्तिको सोगुटी खाएर। तर मलाई रुगा पनि लागिरहेछ, त्यही भएर गरिरहेको छु खाना खाँदा खाँदा। सोचेको थियो खाना थपेर खान्छु भनेर, तर म भातमा थोरै घिउ हाल्छु नि, त्यही भएर अलि फुल भइहाल्छ थोरै खाँदा पनि। थोरै त के खानु, एक थालभरि एक प्लेट खाएँ। र आजको भिडियो यति नै साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लागेको भए लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। खाँदै गर्दाखेरि केही नराम्रो भएदेखि माफ गरिदिनुहोस् होला, हैन। राम्रोसँग सफा गरेर खाएन भनेर म्यास भएको भएदेखि माफ गर्नुहोला। र आजको भिडियो यति नै साथीहरू। अब फेरि भोलि नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई साथीहरू।